विष्णु माझी दिदी हजुर चाँडै बाहिर आउनु, सबैको नि चाहना छ हजुर देख्न पाउनु, सबैको नि चाहना छ हजुर देख्न पाउनु। किन हो हजुरको देखिन चित्र, किन हो बसने घरभित्र, देख्दिन हजुरको चित्र, किन हो बसने घरभित्र।
आज हामी विशेष कुराकानी गर्न लागिरहेका छौँ। अहिले चाहिँ जसरी चाहिँ विष्णु माझीको विषय, विष्णु माझीको प्रकरण चाहिँ जसरी चाहिँ विकसित भइरहँदा धेरै व्यक्तित्वहरू, धेरै दिग्गज कलाकारहरूले आफ्नो तर्फबाट आफ्नो छुट्टै तरिकाको टिप्पणी विश्लेषण गरिराख्नु भएको छ। आज हामी समग्रमा गीत सङ्गीतको विषय र विष्णु माझीको लागि एउटा नयाँ गीत बनेको छ र उहाँसँग चाहिँ कसरी हामी जोडिने, उहाँको निम्ति, उहाँको लागि हामीले एउटा गीत निर्माण गरेका छौँ। उहाँलाई सँग हामी छलफल गरेर चाहिँ यो गीत हामी चाहिँ सार्वजनिक गर्छौँ अथवा रेकर्ड गर्छौँ भनेर चाहिँ एकजना दिग्गज कलाकार लोकगायक केदार खोटाङ्गे भनेर पनि उहाँको छुट्टै पहिचान बनाइसक्नु भएको एकजना व्यक्तित्वसँग हामी यो विशेष कुराकानी गर्दैछौँ। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र मनमा लागेको कुरा पनि कमेन्ट गरिदिनु होला। केदारजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
दिनचर्या कसरी बितिरहेको छ?
हजुर ठिकै छ, कामहरू हल्का फुल्का कामहरू भइरहेको छ। अब थोरै अहिले यो पछिल्लो समय जुन हाम्रो दिदीको गीत एकदमै भाइरल भइरहेको छ र यो गीत सँगसँगै अब दिदीलाई पनि धेरै दर्शकहरूले खोजिरहनु भएको छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ भनेर खोजिरहन्छ। त्यसमा मलाई पनि दिदी कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने एउटा चासोको विषय सबैतिर त बनेकै छ र पनि मलाई पनि दिदीसँग पनि भेटेर म एउटा गायक, नयाँ गायक भएको कारणले दिदीसँग भेटेर एउटा गीत गाउने ठुलो इच्छा थियो, तर अहिलेसम्म दिदीलाई मैले पनि भेट्न पाएको छैन। अनि
भनेपछि यहाँहरू पनि केही हदसम्म विष्णु माझीको खोजी अथवा उहाँकै विषयमा चाहिँ अहिले चाहिँ खोज गरिराख्नु भएको छ।
हजुर हजुर कहाँ भेटिन्छ, कसरी भेटिन्छ भन्ने कुरा खोजी भइरहेको छ। अनि जुन पुण्य गौतम सरको इन्टरभ्यू हेरेर चाहिँ उहाँले भेटाउँछु भन्नुभएको थियो, अनि त्यसपछि उहाँले भेटाइदिन्छु अनि उहाँलाई भेटेर पनि गरेँ। अब खोइ कहिले भेटाइदिन्छ त्यो थाहा छैन। अब उहाँलाई कसरी भेटिन्छ, अब नम्बर पनि उहाँको थाहा छैन। अनि अब कसरी उहाँलाई भेटेर चाहिँ एउटा गीत उहाँसँग गाउँ भन्ने मेरो इच्छा हो।
पहिले चाहिँ तपाईँहरूको चाहिँ भेट्ने अवसर मिलेको थियो कि थिएन?
पहिला एक ठाउँ मिलेको थियो, एउटा स्टुडियोबाट उहाँ गीत दिदी चाहिँ गीत गाएर बाहिर आउनुभएको थियो। त्यसपछि भेट भयो, बोलाचाल केही पनि भएन।
ए
अब बोलाचालै नभएपछि फोनमा पनि कुरा गर्नै मिलेन, त्यो भएर केही
त्यो जुन यहाँले भेट्नुभएको समयमा चाहिँ कुन अवस्थामा हुनुहुन्थ्यो उहाँ विष्णु माझीजी?
उहाँलाई चाहिँ त्यो जुन त्यो भेट्ने समयमा चाहिँ उहाँले चाहिँ अब कसैले पनि अब अनुहार देखाएर गीत नगाउने, त्यो के भन्छ घुम्टो हालेर बाहिर निस्किने त्यस्तो
यो चाहिँ कतिौँ वर्ष अगाडिको कुरा यहाँले चाहिँ गर्दै हुनुहुन्छ?
यो भयो होला 2-2.5 वर्ष भयो होला सायद।
ए, यहाँले चाहिँ अब उहाँको लागि एउटा गीत बनाएको छु जस्तो कुराहरू हामीमाझ पनि राख्नु भएको छ र यही गीत चाहिँ उहाँको लागि गाइदिन्छु अथवा हामी गाउँछौँ भन्ने सिलसिलामा म पनि भेट्न चाहन्छु भनी राख्नु भएको छ।
हजुर
यो कस्तो गीत हो अलिकति बताइदिनुहोस् न।
हजुर। दिदी चाहिँ अब धेरै वर्ष भयो अब मिडियामाहरू नआउनु भएको, उहाँको तस्बिर कस्तो भयो के छ देख्न नपाएको होइन। त्यो भएको कारणले थोरै एउटा गीत अब मैले रचेको छु।
ए, यो गीत चाहिँ के तपाईँले एक्लैले गाउने हो कि तपाईँहरूको चाहिँ दुईजनाको डुएटमा गाउँदै हुनुहुन्छ? के छ सोच्नु भएको छ?
यसमा हामी दुईजनाले गाउँछौँ होला सायद।
ए भनेपछि डुएट नै गीत उहाँलाई पनि समेट्नै पर्ने हुन्छ यसमा चाहिँ।
हजुर हजुर, यो केटै केटा दुईजनाले गाउँछौँ, केटा केटा दुईजनाको स्वर राखेर गाउने गर्छौँ।
ए विष्णु माझी भेट्नुभयो भने त उहाँसँगै गाउनुहुन्छ होला नि त। यसमा के के हुन्छ? केटै केटाको चाहिँ यसमा चाहिँ रोल छ।
यो चाहिँ अहिले उहाँकै निम्ति मैले रचेको गीत हो, दिदीकै निम्ति। र यो चाहिँ हामी केटै केटा दुईजनाले गाउने विचार गर्छु मैले। अनि अरू चाहिँ दिदीसँग भेट्यो भने चाहिँ दिदीसँग दोहोरी टाइपको गीत उहाँसँग गाउने विचार छ।
ए हजुर, कुन गीत छ यो अलिकति सुनौँ न, कस्तो गीत बनेको रहेछ, मिल्छ?
ए अहिलेको हुन्छ, थोरै सुनाउँछु।
ल।
स्वर त खासै राम्रो छैन आज, थोरै खराब छ, त्यही पनि कोसिस गर्छु। विष्णु माझी दिदी हजुर चाँडै बाहिर आउनु, सबैको नि चाहना छ हजुर देख्न पाउनु, सबैको नि चाहना छ हजुर देख्न पाउनु।
किन हो हजुरको देखिन चित्र, किन हो बसने घरभित्र, देख्दिन हजुरको चित्र, किन हो बसने घरभित्र। धन्यवाद। अरू पछि
हो, यो गीत चाहिँ यहाँ आफैले बनाउनु भएको, लेख्न आफैले भएको, सङ्गीत यो सबै भइसक्यो, अरू काम चाहिँ?
हजुर हजुर, अरू यो सबै भइसकेको छ। अब 2-4 दिनमा भनौँ तिज पछाडि बजारमा लिएर आउने विचार गर्दैछु।
ए भनेपछि यो गीत रेकर्ड गर्नुभन्दा अथवा यो गीत चाहिँ सबै कुरा सकिनु अगावै चाहिँ एकचोटि भेट्ने रहर पनि यहाँको चाहिँ विष्णु माझीलाई के छ?
हजुर हजुर,
यहाँहरूको केही सम्पर्कहरू अथवा कहीँबाट उहाँहरूको परिवारजनमा केही तपाईँहरूको चाहिँ त्यस्तो सम्पर्कहरू भइसकेको अवस्था छ कि छैन?
अरू सम्पर्क केही भएको छैन। उहाँको श्रीमानलाई फोन पनि गरेको थियौँ अस्ति हामीले डाइरेक्टै। अब फोन गर्दाखेरि फोन उठेन।
हजुर,
अब फोनै नउठेपछि कसरी सम्पर्क गर्न सकिन्छ र, होइन?
हो हो हो
अनि कहाँ हुन्छ के हुन्छ मलाई त केही पनि थाहा छैन, अब नयाँ कलाकार भएको कारणले।
हो।
अनि त्यस भेटेँ भने दिदीसँग एउटा गीत गाउनु चाहिँ ठुलो इच्छा छ मलाई।
ए हजुर हजुर। अब यो गीतको लागि अथवा उहाँ चाहिँ बजारमा आइदिनु भयो भने मैले चाहिँ अब होइन उहाँको जति रेट छ त्योभन्दा पनि बढी रेट दिएर चाहिँ म उहाँसँग काम गर्न चाहन्छु, इच्छुक छु भन्ने कुराहरू दाबी गर्नुभएको थियो यहाँले, होइन?
हजुर, अब उहाँको रेट त अब छँदैछ, रेटभन्दा पनि अब अहिले रेट बढेको छ भने थाहा छैन, तर उहाँको रेट जति दिएर काम गर्न सकिन्छ उहाँसँग।
ए हजुर हजुर। भनेपछि जसरी हुन्छ उहाँसँग एकचोटि भेट्ने चाहना ठुलो छ।
हजुर,
यो गीत चाहिँ अब उहाँ आउनु भएन भने कोसँग गाउनुहुन्छ?
उहाँ आउनु भएन भने हाम्रो हुन्छ अरू अहिले गीत पनि मैले यो शान्ति श्री परियार बहिनीसँग गाएको छु। अहिले देखिनँ मैले माइतीघर भन्ने बोलको गीत, अन्त गीत चाहिँ रिलिज भइसकेको छ।
हजुर हजुर।
थोरै एक टुक्रा गाएर सुनाइदिनु हजुर।
हुन्छ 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 हुन्छ।
जन्म दिने आमा बुबा घरमा एक्लै रुँदा, विदेशी नुरहरले होइन बाध्यता नै हुँदा, देखिन मैले मेरो घर क्षितिज पारी छ, फर्केर आउन पाउँदिन पिरको भारी छ, फर्केर आउन पाउँदिन पिरको भारी छ। यो गीतमा चाहिँ दाइ विदेश गएको, बहिनी चाहिँ अब तिजमा कुनै चाडबाडमा घर जान नपाएर चाहिँ अनि यो शान्ति श्री बहिनीले गाएको एक टुक्रा पनि सुनाइदिन्छु।
ए हुन्छ हुन्छ गाउनुहोस्।
देखिन मैले माइती घर तुवालो लागेछ, देखिन मैले माइती घर तुवालो लागेछ, तरेर जाउँ त मेलम्ची बर्खा लागेछ, तरेर जाउँ त मेलम्ची असरै लागेछ। हस्, धन्यवाद।
यो चाहिँ योभन्दा अगाडिको यहाँको चाहिँ गीतहरू।
हजुर, योभन्दा अगाडिको
हजुर। अब गीत सङ्गीत बाहेक चाहिँ के गर्नुहुन्छ यहाँले?
गीत सङ्गीत बाहेक म यस्तो घर बनाउने ठेक्कापट्टाको कामहरू गर्छु।
ए हजुर हजुर
जग्गादेखि नक्साहरूदेखि बनाउनुदेखि लिएर अरू टोटल सबै कामहरू गर्छु।
हजुर हजुर
अब अहिले मैले बनाएको नक्साहरू चाहिँ पास हुँदैन। पहिला पहिला चाहिँ यो भूकम्प आउनुभन्दा पहिला चाहिँ मैले आफैले नक्सा बनाएर बनाएको घर पनि 40-50 वटै होला, तर अहिले चाहिँ अब नगरपालिकाको नियमअनुसार सबै पास गरेर मात्रै बनाउनु पर्ने हुन्छ।
हजुर हजुर हजुर।
तर नक्सा कोर्न चाहिँ जो सक्छु म पनि।
ए हजुर हजुर। ए भनेपछि यहाँ चाहिँ अब व्यावसायिक रूपमै चाहिँ गीत सङ्गीतमा हुनुहुन्न?
हजुर, यो चाहिँ अहिले गीत सङ्गीतमा लागेको पहिलादेखि इच्छा चाहिँ थियो, तर त्यही समस्या अब सबै चिज चाहियो नि त, अब दामहरू पनि चाहियो, त्यो भएर कारणले पनि अहिले चाहिँ यो लकडाउनदेखि चाहिँ थोरै फुर्सद पाएँ।
हजुर।
त्योभन्दा अगाडि त फुर्सदै थिएन।
हो हो
यो लकडाउनदेखि चाहिँ फुर्सद भएको कारणले चाहिँ अनि गीत सङ्गीतमा लागौँ त भन्दा भन्दै एउटा पानी परिरहेको 3 दिनसम्म, अनि त्यो समयमा बस्दा बस्दा अनि एउटा गीत रचेँ।
हो हो।
गीत गुनगुनाउँदा गुनगुनाउँदा एउटा गीत बन्यो। बनाउँदा बनाउँदा त्यसलाई लास्टमा गएर गाएर त्यसलाई बजारमा पनि लिएर आइयो, भिडियो पनि बनाइयो। त्यो गीत पनि थोरै सुनाइदिन्छु हजुरलाई।
हुन्छ हुन्छ।
जे भए नि हामी सबै धन्यवादी हौँ, कोरोनाले धेरै मरे सुरक्षित रहौँ, चन्द्रगिरी थानकोट नागढुङ्गाको छेउ, चन्द्रगिरी थानकोट नागढुङ्गाको छेउ, मोबाइल मात्रै नचलाउन मलाई माया देऊ, मोबाइल मात्रै नचलाउन मलाई माया देऊ। हस्, धन्यवाद।
ए के छ त अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यदि विष्णु माझीकै सन्दर्भमा चाहिँ गीतहरू तपाईँले चाहिँ बनाउँदै हुनुहुन्छ, उहाँको आफन्त अथवा उहाँ आफैले हेर्दै हुनुहुन्छ भने के छ त तपाईँको सन्देश?
उहाँ दिदी आफैले हेरिराख्नु भएको छ भने दिदी हजुरलाई नमस्कार, भित्रैदेखि दशमलव जोडेर नमस्कार गर्न चाहन्छु। र यदि हजुरले हेर्नुभएको छ भने एउटा भाइ सम्झेर हजुरसँग एउटा गीत गाउन चाहन्छु र हजुरको बारेमा एउटा गीत मैले लेखेको छु, यो गीत चाहिँ गाउँदैछु। कुनै शब्द नमिल्ला त्यसको लागि क्षमा गर्नुहोला, माफ पनि माग्छु। र त्यो गीत चाहिँ चाँडै नै गाउँदैछु। हजुरसँग भेट्न पाएँ, खुसी पाएँ त हजुरसँग अनुमति लिएरै गाउँथेँ, तर हजुरसँग कुनै कन्ट्याक्ट नभएको कारणले यो गीत गाउन गइरहेको छु। जुन अहिले एक टुक्रा गाएर सुनाइसकेँ मैले। यो गीत बजारमा ल्याउँदैछु। यदि हजुरलाई त्यो गीत नल्याउने ल्याउँदाखेरि अप्ठ्यारो पर्छ भने हजुरले मलाई त्यो गीत नगाउनको निम्ति अनुरोध गर्नुहोला। हस्, धन्यवाद भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
हजुर,
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।